सेवारो सम्पूर्णलाई। आज हामी माङमालुङ पर्यटकीय स्थल, धार्मिक स्थल, अत्यन्तै
प्राकृतिक सौन्दर्यले भरिपूर्ण।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थलमा छौँ। हाम्रो अत्यन्तै ह्यान्डसम फटाफटा साहिल भाइ, साहिल पराङदेनसँग छु।
ठिकै बाटो।
अनि यहाँ चाहिँ जाडो जाडो छ, अत्यन्तै तातो तातो ज्याकेटहरू लाएर हामी यहाँनिर जाँदैछौँ। ऊ तल पछाडि चाहिँ त्यो जुन कम्पाउन्डमा देखिँदै गरेको चाहिँ त्यो ढुङ्गा, सात टुक्रा ढुङ्गा छ। त्यो चाहिँ पहिले
बिजुवानीले।
बिजुवानी भन्छ। बिजुवानी अथवा महारानीले चाहिँ सर्प नागलाई चाहिँ थालले
सात टुक्रा हुने गरी।
सात टुक्रा हुने गरी काटेको भन्ने भनाइ छ, विश्वास छ।
भनाइ छ, विश्वास छ।
अनि हामी आज साहिल भाइले चाहिँ माङमालुङ डुल्छु भनेको थियो र यसो हामी डुल्दैछौँ। म चाहिँ धेरै पटक आइसकेँ, तर यस्तो भिडियो चाहिँ मैले बनाउन पाएको थिइनँ, आज बनाउँदैछु। नोगेन क्रिएसन।
म चाहिँ फर्स्ट टाइम आएकै।
साहिल भाइको घर चाहिँ माङसेबुङ लारुम्बा, पहिलेको पुर्खौली घर चाहिँ
ताप्लेजुङ ताप्लेथोक।
ताप्लेजुङ। र यहाँनिर चाहिँ के कस्तो रहेछ भनेर हेर्नको लागि जाने भनेको थियो र आज ल्याएको छु। नोगेन क्रिएसन युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई।
धेरैजना।
यो जङ्गल चाहिँ अत्यन्तै घना जङ्गल छ होइन, डरलाग्दो जङ्गल पनि छ। त्यही भएर हामी डरले थुरथुर थुरथुर थुर काम्दै जाँदैछौँ। प्लस जाडो पनि छ, हुस्से लागेको छ वरिपरि। अहिले चाहिँ यो जङ्गलभित्र पनि अघिसम्म चाहिँ हुस्से थियो, अहिले चाहिँ अलिकति हुस्से हटेको छ।
हामी आएर होला।
हामी आएर बाटो देख्दैनौँ भनेर चाहिँ यो कुहिरो हटेको हो कि जस्तो लाग्छ।
त्यो
सो यस्तो छ बाटो, अत्यन्तै राम्रो,
नानीहरू यसो बसेको ठाउँ चाहिँ निकै राम्रो नै हुँदो रहेछ।
राम्रो हुन्छ, जङ्गल छ यस्तो।
अर्कै छुट्टै क्या।
कतै साइडबाट बाघ भालु फुत्त निस्केर झ्याप्पै हानिहाल्छ कि भन्ने डर लागिरहेछ। हेरौँ कुहिरो लागेर।
हो कि त्यो डरलाई पनि छिचोलेर हामी चाहिँ अघि बढ्दैछौँ।
पन्जा लगाएको छौँ नि हामीले पनि, बाघको पन्जा जस्तै। हेर्नुहोस् न। अनि यहाँ साहिल भाइसँग आज म कुरा गर्दै जान्छु। अब आज साहिल भाइ अत्यन्तै ह्यान्डसम, सबैको नजर परेको, नजर नलागेको, कुन दिन किरा लागेर मर्छ कि भन्ने डर लागिरहेछ। आज माङमालुङ जाँदैछौँ, कस्तो महसुस भइरहेछ?
माङमालुङ म चाहिँ फर्स्ट टाइम पहिलोचोटि आएको हो। यहाँको बारेमा त्यति थाहा छैन। एउटा चाहिँ पहिलेदेखि नै सुनिआएको मैले, एउटा कान्छी औँलाले, यहाँको जुनै औँलाले पनि ठुलो ढुङ्गा छ त्यो चाहिँ हल्लाउन सकिन्छ अरे। विशेष म चाहिँ त्यसकै लागि भनेर आएको। अब यहाँ आउँदा आउँदै के के देखिन्छ अरू पनि हेरौँला। अहिले यति नै। तर Nogen Creation channel YouTube channel चाहिँ सब्सक्राइब सेयर गरिदिनु होला।
मोनिटाइज हुन आँटेको छ होइन?
मोनिटाइज हुने गरी सब्सक्राइब गरिदिनु होला सबैले। सेवारो।
सब्सक्राइब चाहिँ 1140 पुगेको छ। अनि वाच टाइम चाहिँ कति पुगेको छ हेरेको छैन। अब सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गरेर, लाइक सेयर कमेन्ट गरेर भिडियोहरू एकदम एक सेकेन्ड पनि नछुटिकन नकाटिकन हेरेर मोनिटाइज गर्नको लागि मद्दत गरिदिनु हुन, हेल्प गरिदिनु हुन
म अनुरोध गर्न चाहन्छु। अनि यो हामी चाहिँ विभिन्न मनोरञ्जनात्मक भिडियोहरू हाल्छौँ, अथवा हामी चाहिँ खासमा भन्नुपर्दा म चाहिँ किराँत सानो साकेन मुजुलुङ पान्जुमको केन्द्रीय कलाकार अनि सदस्य हो।
धार्मिक ऐतिहासिक
हामी चाहिँ हल्का नृत्यको भिडियोहरू पनि हाल्छौँ। अनि हाम्रो यता क्यामराम्यान चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ दिलीप माथिल। उहाँ चाहिँ प्रशिक्षण साथै गायक हुनुहुन्छ।
त्यसो नभन न। कति राम्रो गाउँछु नि, छक्क लाग्छ, टेन्सन लागेर आउँछ।
राम्रो गाउनुहुन्छ। अनि युट्युब च्यानल चाहिँ एकदमै साथी तपाईँहरूको साथीभाइहरूमा पुर्याइदिनु होला। सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ हामी माङमालुङ घुम्दैछौँ। भरे यो भिडियो पस्नेछ, एक सेकेन्ड नछुटाइकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म साहिल लिम्बू।
ल धन्यवाद। ल भाइसँग मजाले अत्यन्तै रमाइलो तरिकाले कुरा गर्दै कुराकानी गर्दै लगभग हामी यो तेर्सो बाटो जाँदैछौँ। अब यहाँ पछि अलिक परतिर गएपछि एउटा ग्राउन्ड आउँछ। यहाँ चाहिँ एक वर्ष अघि 2080मा होला सायद कृषि महोत्सव पनि लागेको थियो। हाम्रो वरिष्ठ गायक गायिका हाम्रो तारा प्रकाश दाई अनि मेलिना दिदी अनि उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको प्रस्तुति पनि हेरेको थियौँ। विशाल बृहत् सांस्कृतिक कार्यक्रम कृषि महोत्सव लागेको थियो। नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिएको थियो। अत्यन्तै रमाइलो भएको थियो। यस्तो छ जङ्गल, एक्लै हिँड्न चाहिँ यहाँनिर डरलाग्दो जङ्गल छ। ल यहाँ छ ग्राउन्ड, यो चाहिँ कार्यक्रम स्थल। खोइ बिरालो चाहिँ त्यत्रो हुन्छ के हो साँच्चै? कहाँ बिरालो हुन्छ त्यत्रो ठुलो? ओह ओह, यहाँ परतिर हामीले देख्यौँ केही जस्तो स्याल जस्तो पनि देखियो, बन्डारे जस्तो पनि देखियो होइन, तर बन्डारेभन्दा अलिकति ठुलै थियो। कहाँ पुग्यो? हाँ हो, ल यहाँ चाहिँ यस्तो छ प्रोग्राम अस्ति यहाँनिर भएको थियो। अनि हामी दर्शक, यो चाहिँ लगभग लगभग यो सिनेमा हल जस्तै छ क्या। यहाँ चाहिँ एकदम स्लोप छ होइन, मुनि डाउन छ, माथि चाहिँ अत्यन्तै हाई लेभलको, अनि यहाँ चाहिँ डाउन लेभलको छ। पोखरी नै होला सायद। माथि पनि बाँदरहरू देखिँदैछ, बाँदर भन्दा नि बाँदरहरू नै हो, बाँसको झ्याङमा पुरै उफ्रिँदैछ। यहाँ यस्तो यो देवी थानहरू रहेको छ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ,
बाबुरोहुङमा पोथीनाथ जिल्ला।
यस्तो ठाउँहरू छ। बाटो अत्यन्तै राम्रो सुरक्षित छ, व्यवस्थित छ, बनाइएको छ। ओहो पुर्खाहरूमाथि यस्तो पूजा गर्ने ठाउँहरू छ। देवी थानहरू प्रशस्तै छन्। यो अत्यन्तै दैविक शक्ति भएको धार्मिक देवी स्थल। हाई हेलो सेवारो सम्पूर्णलाई, हामी माङमालुङ जङ्गलमा छौँ अहिले। यहाँ चाहिँ अत्यन्तै ठुलो घना जङ्गल, डरलाग्दो। यहाँनिर एक्लै आयो भने त एक्लै आउन नसकिने जङ्गल छ।
मुटुले ठाउँ छोड्छ एक्लै आयो भने त।
यहाँ चाहिँ अत्यन्तै धेरै देवी थानहरू, पूजा गर्ने ठाउँ, अनि यो बाटो अत्यन्तै व्यवस्थित बनाएर यो सोलिङ लगाएर बनाइएको छ। हाम्रो यहाँका संरक्षक समितिज्यूहरूले अत्यन्तै व्यवस्थित सरसफाइ यतिको सफा नै छ भनौँ, राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाउनु भएको छ। खुसी लाग्छ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा मेरो घर चाहिँ मिक्लाजुङ गाउँपालिका 5 थर कुरुम्बा र कुरुम्बादेखि थोरै पश्चिमतर्फ यहाँ रहेको छ चिसोपानी पञ्चमी, पञ्चमीदेखि रक्से बजार, रक्से बजारदेखि थोरै नजिकै रहेको यो धार्मिक देवस्थल रहेको छ। अहिले चाहिँ हामी एउटा औँलाले हलिने ढुङ्गा, ठुलो ढुङ्गा छ। ठुलो ढुङ्गाको माथि चाहिँ अझै मुनि चाहिँ ठुलो ढुङ्गा छ, त्यहाँ त्यसको माथि चाहिँ अलिकति सानो ढुङ्गा छ।
एउटा औँलाले हल्लाउँदाखेरि ठेल्दाखेरि हल्लिने ठाउँ छ, यो ढुङ्गा छ। त्यो ढुङ्गा चाहिँ पहिले भनेको सुन्नमा पाइन्छ, त्यो ढुङ्गा झरेर कहीँ कतै मानव क्षति पुर्याउँछ भनेर यहाँको गाउँले दाजुभाइहरूले झारिहाल्ने भनेर कति कोसिस गर्दा पनि झार्न नसकेको भन्ने कुरा पनि सुन्नमा पाइन्छ।
संरक्षण
त्यो कतिको सत्य छ। त्यो ढुङ्गा चाहिँ अहिलेसम्म यो माङमालुङ पर्यटकीय स्थलको एउटा महत्त्वपूर्ण विशेषता पनि हो यो एउटा। त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ। अब यहाँनिर विभिन्न ओडारहरू छ, ओडारहरू अनि यो खोइ के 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 भन्छ हौ।
यो चाहिँ मानव निर्मित पनि होइन, यो चाहिँ प्राकृतिक आफै बनिएको सुन्दरता छ यहाँ।
यता जाउँ अब।
खास त्यसैको लागि हो।
यता पनि छ, यता पनि छ, यतादेखि
हिँड्छ आतुवा लच्छा अम्लीले खम्बी
ल यहाँनिर ठ्याक्कै एउटा औँलाले ठेल्दाखेरि हल्लिने ढुङ्गा भएको ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस् त, यो ढुङ्गा कति जोखिमपूर्ण अवस्थामा छ। यो झरेर कहीँ कतै यहाँदेखि तल गुल्टेर गयो भने मान्छे मानव क्षति पुर्याउँछ भनेर पहिले नै गाउँलेहरूले झार्ने कोसिस गर्दाखेरि झार्न नसकेको, झार्न असम्भव भएको कारणले गर्दा यो चाहिँ एउटा यस्तो विशेषता युक्त पर्यटकीय स्थल, धार्मिक स्थल, देव स्थल रहेको छ। र यहाँदेखि चाहिँ ठ्याक्कै प्रवेश गर्ने जाने बाटो यहाँ हो।
द्वार, प्रवेशद्वार
म पहिले ठेलेर तपाईँहरूलाई प्रमाणित गर्न चाहन्छु।
माङ्गे सेवाहरू वान्दे छ त, वान्दे त।
अब यो पुरै दुई हात लगाएर पनि हल्लाउँदा हल्लाउन सकिन्छ होइन। अनि यसलाई चाहिँ एउटै औँलाले मात्र पनि ठेलेर हल्लाउन सकिन्छ। हेर्नुहोस्, ढुङ्गा हल्लिरहेको छ। तर यो मुनिको ढुङ्गाको अत्यन्तै छेउपट्टि छेउमा बसेको छ र पनि नझरेको अवस्था हो यो ढुङ्गा चाहिँ। वर्षौँ युगौँ युगसम्म भयो यो ढुङ्गा झर्न सकेको छैन। यो चाहिँ एउटा केही न केही यसको होला सायद।
विशेषता महत्त्वपूर्ण। अब चाहिँ म हल्लाएर देखाउने छु तपाईँहरूलाई यो ढुङ्गा।
फोन झऱ्यो भने चाहिँ अनि हल्लाको हल्लाकै हुन्छ।
भयो। अचम्म नि, तर एक औँलाले कसरी हल्लेको अचम्म, केही जादु सक्छ कि?
यो चाहिँ पहिले झम्पल, कुटो, कुदालो ल्याएर पनि धेरैजना आएर झार्ने कोसिस गर्दा पनि नसकिएको अवस्था भन्ने भनाइ चाहिँ सुन्नमा पाइन्छ। यो अत्यन्तै सत्य छ जस्तो लाग्छ मलाई चाहिँ। सर्प निस्किन्छ है त्यहाँदेखि।
त्यो डरलाग्दो कुरा नगरे।
ल, अहिले भने चाहिँ हामी त्यो ढुङ्गा भएको ठाउँमा पुगेर फर्किँदैछौँ। माथि हामी चाहिँ शीर्षसम्म पुगेनौँ, समय अभावको कारणले गर्दाखेरि हामी शीर्षसम्म पुग्न सकेनौँ। यहाँनिर यस्तो ढुङ्गाहरू पनि छ होइन। यहाँ चाहिँ यस्तो यो गाईको मूर्ति बनाएर यसको यो थानको नाम चाहिँ के रहेछ, यसमा सानो प्लेटहरूमा लेखिएको हुन्थ्यो, यसमा रहेनछ। ल साहिल भाइ, ढुङ्गा देखियो होइन, कस्तो लाग्यो?
हजुर देखियो, नदेख्दा चाहिँ त्यो अब कस्तो कस्तो हुन्छ होइन मनमा, अब कहिले जाउँ कहिले जाउँ हुन्छ। आज चाहिँ आइयो, अब प्रत्यक्ष देखियो, हल्लाइयो पनि हल्लिँदो रहेछ एउटा औँलाले, यो जुनसुकै औँलाले पनि, तर एउटा औँलाले पनि हल्लिँदो रहेछ होइन। निकै नै राम्रो लाग्यो। अनि अहिले चाहिँ हामी
अब फर्किन्छौँ होइन।
समय एकदमै कम छ, त्यसैले अब हामी चिसो ठाउँमा पुग्नु माथि सिँढी। अब चाहिँ हामी फेरि अघि आएको बाटोतर्फ लाग्दैछौँ।